यो खाजा चाहिँ कोदो मन नपराउनेहरूको लागि हो, किनभने मन पर्नेहरूलाई त त्यसै पनि मन परिहाल्छ, स्वादिष्ट लागिहाल्छ। तर जसलाई चाहिँ कोदो मन पर्दैन उनीहरूलाई पनि कोदोको यो खाजा चाहिँ एकदमै बेसी स्वादिष्ट लाग्छ। आफूलाई मन परेको कुनै पनि चटनीहरूसँग चाहिँ यो खाँदा हुन्छ। यसरी यो कोदोलाई चाहिँ मैले स्टिम गरेर चाहिँ बनाएको हो। यो कोदोको इडली हो। यसमा बेसी कुनै पनि चिजहरू पनि एड गर्नु पर्दैन, तर यसको जुन चाहिँ तरिका छ बनाउने एकदमै सफ्ट नरम इडली, कोदोको चाहिँ मैले इडली बनाएको हो। यसको लागि चाहिँ मैले यहाँनिर एउटा सानो बोल लिएको छु अनि यो छिट्टो पाकेर पनि तयार हुन्छ। त्यसपछि मैले यो बोलमा आधी कप कोदोको पिठो लिएको छु र आधी कपभन्दा कम्ती सुजी लिएको छु र जति सुजी लिएको छु त्यति नै मैले दही पनि हालेको छु र जति दही हाले त्यति नै मैले पानी पनि एड गरेको छु र यसलाई चाहिँ यसरी मजाले घोलेर मिक्स गरेको छु। त्यसपछि छोपेर मैले 10 मिनटको लागि छोडिदिएँ। 10 मिनटपछि चाहिँ यसलाई यसरी मैले चलाएको छु, किनभने सुजी एड गरेको कारणले गर्दाखेरि चाहिँ सुजी चाहिँ हल्का फुलिन्छ, त्यही भएर। त्यसपछि यसमा स्वादअनुसार नुन र 1 चम्ची तेल हालेँ। अब यसलाई फेरि त्यसरी नै मजाले मिक्स गरिसकेपछि चाहिँ बेकिङ पाउडर अनि बेकिङ सोडा हालेको छु। अब बेकिङ पाउडर र बेकिङ सोडा हालेर पनि यसलाई चाहिँ त्यसरी नै मजाले फिटेर चाहिँ मिक्स गर्नुपर्छ यसरी। र मैले चाहिँ यो बनाएको हो इडली बनाउने मोल्डमा, अथवा यसलाई चाहिँ इडली स्ट्यान्ड पनि भनेर भनिन्छ। यो चाहिँ भाँडा दोकानमा पाइहाल्छ। यो छैन भने स्टिलको बटुकाहरू हुन्छ सानो सानो, त्यसमा पनि मोमोको मक्टुमा राखेर स्टिम गर्दा हुन्छ। र मैले यसमा चाहिँ अलिकति तेल दलेँ ताकि भरे उक्काउँदा चाहिँ सजिलैसँग उक्कोस् भनेर। अब यसमा भरेर ट्याप गर्नुपर्छ सेट गर्नुको लागि। पानी जब उम्लिनु थाल्यो तब चाहिँ मैले यो इडलीलाई लगाइदिएँ। ढकनी लगाएर मिडियम फ्लेममा मैले यसलाई 10 मिनट चाहिँ यसरी स्टिम गरेँ अथवा बफाएँ र यसरी चाहिँ यो 10 मिनटमा नै यो खाजा पाकेर तयार हुन्छ। र छुरीको सहायताले यसरी यसलाई हल्का उक्काउनुपर्छ, सजिलैसँगले चाहिँ यो उक्किन्छ। यसरी चाहिँ एकदमै छिटो अनि हेल्दी खाजा कोदोको, जो चाहिँ मैले आज बिहान बनाएको थिएँ। यो खाजा चाहिँ यति टेस्टी हुन्छ, नानीहरूले पनि मजाले खाइदिन्छ। मेरो घरमा चाहिँ सबैले मन पराउँछ कोदोको इडली। मैले हरियो चटनी अनि रातो चटनी पनि बनाएको थिएँ। Thank you for watching.